चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको यो पुल चाहिँ डुडुवा जोड्ने पारी, डुडुवा र नेपालगञ्ज जोड्ने पुल हो। यो चाहिँ बनेको लगभग 18-20 वर्ष जति भयो होला, 63-64तिर बनेको पुल हो। त्यतिखेर यही बन्ने कुरा नै ठुलो कुरा थियो। त्यतिखेर नागरिकहरू खोलाबाट वारपार गर्थे, तर अहिले त्यतिखेर बनिसकेपछि केही सहज भयो। अब यति कुराले थेगेन। यताबाट बाटो पनि यो एयरपोर्टको साइडतिरबाट ठुलो बाटो बनेर आइसकेको छ र यतापट्टि डुडुवातिरबाट जाने चाहिँ धेरै बस्ती, धेरै ठुलो बस्ती चाहिँ पारी छ डुडुवाको। त्यो एउटा बाटोबाट कोलपुर जाने पनि बाटो छ। हामी यहाँबाट मिलन चोक हुँदै चाहिँ उता जाने बाटो पनि छ। त्यसैले यहाँको आवतजातको लागि नागरिकलाई सबैलाई सहजताको लागि र बाटो चाहिँ अरू जम्मै बनिसकेको छ वारिपारी। यो पुल सानो भएको साँघुरो भएको हुनाले यसको चाहिँ नयाँ पुल बनाउने कुरा, यसलाई टु लेनको बनाउने कुरा चाहिँ आवश्यक छ भनेर हामी चाहिँ यसको लागि लागिरहेछौँ।
जस्तो माननीयज्यू, अब यहाँले आज यो सडक नबनेको कुरा देख्नुभयो र यसको लागि पहल गर्छु भन्नुभयो। यसबाहेक अन्य सडक पूर्वाधार पनि निरीक्षण गर्दै हुनुहुन्छ, अरू कुन कुन ठाउँमा जाने विचार गर्नुभएको छ?
यस्तो छ, अहिलेको 2081 80-81 को बजेटमा, सङ्घीय बजेटमा सडकको चाहिँ वैकल्पिक सडकहरू चाहिँ बाँकेभरि जम्मा 15वटा छन् वैकल्पिक सडक भनेर। त्यसमा हामी सबै आएको बजेट कार्यान्वयन गर्ने, त्यसलाई गुणस्तरीय सडक पनि बनाउने र आएको बजेटलाई फ्रिज हुन नदिने, छिटोभन्दा छिटो टेन्डरको कुराहरूलाई पनि अगाडि बढाउने र आउने जति चाहिँ आवश्यक हुन्छ भोलि प्राथमिकतामा राखेर आउने अरू आवश्यक चाहिँ योजनाहरू के के छन् त्यसको लागि पनि तयारी गर्नुपर्छ भन्ने सोचमा हामी छौँ।
प्राथमिकतामा चाहिँ कुन कुन सडकमा?
मैले त प्राथमिकताको कुरा गर्ने हो भने योभन्दा पहिला पनि मैले चाहिँ धेरै पहल गरेको, तर चाहिँ त्यो सम्भव हुन सकेन। नेपालगञ्ज अहिले उपमहानगरपालिका हो, त्यसलाई चाहिँ महानगरपालिकाको रूपमा हामीले विकास गर्न पर्छ। त्यसैले मैले रिङ रोडको कुरालाई धेरै जोडका साथ चाहिँ अब मन्त्रीज्यूहरूसँग हाम्रो चाहिँ आफ्नै पार्टी च्यानलबाट र संसदमा पनि यो कुरा चाहिँ पहल कदमी लिनुपर्छ भन्ने कुरा मलाई लागिरहेछ। मैले योभन्दा पहिला पनि सडक विभागको डिसाबसँग यो बारेमा पहिला केही अध्ययन भएको थियो कि केही थियो कि भनेर पनि मैले सोधेँ, त्यो कुरा केही भेटाउन सकिएन। त्यसैले अब अहिले जो चाहिँ प्रमुख हुनुहुन्छ उहाँसँग यो कुरा गरिरहेको छु। केही पुराना डकुमेन्ट छन् भने हेरौँ, होइन भने नयाँ सिराबाट चाहिँ नेपालगञ्जलाई रिङ रोडको चाहिँ आवश्यकता छ, त्यसलाई बनाएर जानुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता त्यो छ। र नेपालगञ्जभित्र एडिपीले बनाएको बाहेक चाहिँ अरू आवश्यक जति चाहिँ बस्तीहरू हेरेर बाक्लो बस्ती जहाँ छ त्यहाँको आवश्यकतालाई हेरेर हामीले चाहिँ सडकदेखि हरेक पूर्वाधारको काम चाहिँ त्यहाँको आवश्यकता बमोजिम गर्नुपर्छ भन्ने छ। पहुँचको आधारले होइन, आवश्यकताका आधारले जनतालाई जे चाहिँ खाँचो छ त्यो रूपमा हामीले विकास गर्नुपर्छ र विकाससँगै गुणस्तरीय विकास पनि हुनुपर्छ भन्ने छ। अनि अर्को कुरा चाहिँ यो जमुनादेखि एयरपोर्ट चोकसम्म एउटा खालको पिच, त्यसलाई के भन्छ, भइसकेको छ, डबल पिच भइसकेको छ। त्योभन्दा नेपाल के अरे एयरपोर्ट चोकदेखि कोलपुरसम्मको त्यसलाई पनि अहिले बनाउनु पर्नेछ। त्यसलाई चाहिँ टेक्निकल रूपमा अरू केही शब्द भन्छन्, त्यसलाई डबल फेरि पिच गर्नुपर्नेछ। त्यो डिसब्यालेन्स छ, त्यसले गर्दा घटनाहरू भइरहेछन्, एक्सिडेन्ट भइरहेछन्, यो खालको छ।